आदरणीय दर्शकवृन्द, हामीसँग खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधानाध्यापक राघव प्रसाद दवाडी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो विशेष शिक्षा माध्यमिक विद्यालयमा 2061 सालमा सर यहाँ आइपुग्नुभयो।
हजुर
त्योभन्दा अगाडि 100 जना पुग नपुग विद्यार्थीहरू थिए र आज आएर यो अवस्थामा झन्डै 650 भन्दा बढी विद्यार्थीहरू रहेका छन्
हजुर हजुर हजुर।
र भौतिक रूपमा सुविधा सम्पन्न रहेको छ। र यो अवस्थामा त्यो बेलाबाट आजको दिनमा आउँदाखेरि सरले यहाँ के के गर्नुभयो र कसरी यो अवस्थामा आयो विद्यालय?
यो विद्यालयको इतिहास हेर्ने हो भने साह्रै नै चुनौतीपूर्ण र अप्स एन्ड डाउन्सहरू थुप्रै भएर आएको अवस्था छ। आजको यो अवस्थामा आइपुगेको हो। वास्तवमै म 61 सालमा विद्यालयको शिक्षकको रूपमा चाहिँ यहाँ आउँदाखेरि पुग नपुग 100 जना विद्यार्थीहरू चाहिँ थिए। त्यसपछि गएर म 69 सालसम्म शिक्षककै रूपमा चाहिँ रहेँ र 2069 सालमा चाहिँ म कार्तिकबाट प्रधानाध्यापक रूपमा चाहिँ नियुक्त भएँ। भइसकेपछि विद्यालयमा चाहिँ कक्षा कोठाहरू साँग्रो अनि अपाङ्गता मैत्री पनि खासै थिएन, खानेपानीको व्यवस्था थिएन, शौचालयहरू अपाङ्गता मैत्री थिएनन् र विद्यालयका थुप्रै समस्याहरू थिए। ती समस्याहरूसँग जुझ्दै जुझ्दै आज हामी 82 सालमा आइपुग्दाखेरि हाम्रा करिब 650 भन्दा बढी विद्यार्थीहरू चाहिँ यहाँ नर्सरीदेखि कक्षा 12 सम्म चाहिँ अध्ययनरत रहेका छन्। त्यो मध्येमा 150 जनाभन्दा बढी चाहिँ शारीरिक हिसाबले अपाङ्गता भएका र देशैभरिका बालबालिकाहरू विभिन्न बाल गृहहरूमा अथवा अभिभावकसँग यहाँ रहेर यहाँ चाहिँ अध्ययन गरिरहेका छन्। हाम्रो विद्यालय 2026 सालमा स्वर्गीय खगेन्द्रबहादुर बस्नेतले अपाङ्गता भएका व्यक्तिलाई शिक्षा, तालिम, स्वास्थ्य उपचार र पुनर्स्थापना गरेर समाजमा एउटा सम्मानित जीवनयापन गर्न सकुन् भन्ने पवित्र उद्देश्यले चाहिँ स्थापना गर्नुभएको थियो। त्यो बेलामा चाहिँ नवजीवन गृह भनेर चाहिँ सुरुवात गरिएको थियो। त्यहाँ चाहिँ 19 जना अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो र प्रधान अध्यापककै नेतृत्वमा शङ्करदेव पन्तको घरमा भाडामा लिएर चाहिँ यो सञ्चालन भएको थियो 26 सालमा। र 2028 सालमा नयाँ शिक्षा ऐन आयो र 2030 सालमा चाहिँ विशेष शिक्षा परिषदको गठन भयो र 2032 सालमा यो संस्थाले चाहिँ यो नवजीवन गृहले चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा तालिम दिनको लागि हामीलाई ठाउँ सानो भयो, भाडाको घरमा भाडा तिर्ने बर्डन पनि रह्यो भनेर उहाँहरूले नेपाल सरकारलाई चाहिँ अनुरोध गरे पश्चात हामी साधारण शिक्षा र व्यावसायिक तालिम सञ्चालन गर्छौँ, हामीलाई जग्गा किन्नको लागि चाहिँ पैसा दिनु पर्यो भन्ने भइसकेपछि 2032 सालमा चाहिँ 3 लाख रुपियाँ विशेष शिक्षा परिषदले 3 लाख रुपियाँ दिएर 28.5 रोपनी जग्गा चाहिँ यो जोरपाटी खगेन्द्र नवजीवन केन्द्रको जोरपाटीमा चाहिँ जग्गा किनी रजिस्ट्रेसन पास गरेको कुरा हामी 2032 सालमा नेपाल अन्ध अपाङ्ग सङ्घले निकालेको एउटा चाहिँ मुखपत्रबाट चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ। त्यसपछि विभिन्न व्यक्तिहरूले, दाताहरूले चाहिँ यहाँ थप्दै थप्दै जानुभयो। पछि 2034-35 सालमा चाहिँ खगेन्द्रबहादुर बस्नेत बितिसकेपछि उहाँको भाइले पनि ल दाईको सम्पत्ति भनेर केही पैसा दिएर चाहिँ यहाँ थप्दै थप्दै गएर 76 रोपनी जग्गा चाहिँ भएको पाइन्छ र अहिले हालसाबिक गर्दाखेरि 56 रोपनी जग्गा चाहिँ रहेको छ। त्यो मध्येमा विद्यालय 61 सालमा चाहिँ सामुदायिक विद्यालयको रूपमा दर्ता हुँदा हुन त यो स्थापना कालदेखि नै विशेष शिक्षा परिषदले अनुदान दिएर सञ्चालित हुँदै आइरहेको रहेको विद्यालय हो र 53 सालमा शिक्षा मन्त्रालयको सचिव स्तरीय निर्णयले यो विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई पाठ्यपुस्तक, प्रश्नपत्र लगायतका कुराहरू चाहिँ सामुदायिक विद्यालयको रूपमा चाहिँ दिने र अनुदान पनि नेपाल सरकारले दिएको, नेपाल सरकारले चाहिँ तोकेको पाठ्यक्रम अनुसार अध्यापन हुने भएको कारणले यो सामुदायिक विद्यालयको रूपमा चाहिँ यसलाई निरन्तरता दिने भनेर चाहिँ निर्णय भएको पाइन्छ। त्यस्तै गरेर 68 साल 58 सालमा चाहिँ विशेष शिक्षा परिषदले नै प्राध्यापक डाक्टर स्वर्गीय अनन्तराज पौडेलको अध्यक्षतामा चाहिँ एउटा व्यवस्थापन समिति बनायो र त्यो व्यवस्थापन समितिले चाहिँ 2061 सालमा यो विद्यालयलाई सामुदायिक विद्यालयको रूपमा चाहिँ सञ्चालन गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ पढ्न पाउने सर्वसुलभ तरिकाले पढ्न पाउने र राज्यको जिम्मेवारी हुने भएको कारणले गर्दा यो विद्यालयलाई सामुदायिकै विद्यालयको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भनेर जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट 2061 सालमा 1, 8 र 9 को र 62 सालमा 10 को चाहिँ अनुमति प्राप्त गरेर यो विद्यालयमा चाहिँ त्यही सालबाट विद्यार्थीहरू चाहिँ एसएलसी परीक्षामा चाहिँ सहभागी हुन थाले। पहिलो साल हाम्रो 8 जना विद्यार्थीहरू थिए, त्यो मध्येमा 4 जनाले फर्स्ट डिभिजन, 4 जनाले सेकेन्ड डिभिजन पाए। त्यसपछि क्रमैशः विद्यार्थी सङ्ख्या बढ्दै जाँदा गत साल हाम्रा चाहिँ 46 जना विद्यार्थीहरूले चाहिँ एसईई परीक्षामा भाग लिएकोमा 42 जना ए र बी, बी प्लस नतिजा प्राप्त गर्न सफल भए। पछि 4 जना विद्यार्थीहरू पनि मध्येमा पनि 3 जनालाई एउटा विषय, 4 जनालाई एक एक विषय लागेको थियो, 3 जना चाहिँ फेरि पूरक परीक्षामा चाहिँ पास भएर हाम्रो 46 मध्येमा 45 जना विद्यार्थीहरू चाहिँ पास भए। यस्तै गरेर कक्षा 12 को एसएलसी परीक्षामा राष्ट्रिय परीक्षा बोर्डले लिने एसएलसी परीक्षामा पनि हाम्रा विद्यार्थीहरू चाहिँ लगभग 95% भन्दा बढी विद्यार्थीहरू चाहिँ पास भएर विभिन्न ठाउँमा विभिन्न क्याम्पसहरूमा गएर चाहिँ अध्ययन गरिरहेको अवस्था छ। धेरैजसो अपाङ्गता भएका विद्यार्थीहरूले यहाँबाट चाहिँ उहाँहरू अपाङ्गता मैत्री हाम्रो विद्यालयका पूर्वाधारहरू भएको, विद्यालयको वातावरण अपाङ्गता मैत्री भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यही विद्यालयमा रोजेर आएर चाहिँ पढ्नुहुन्छ। त्यसका अलावा जो अभिभावकहरूले चाहिँ यो विद्यालयमा राम्रो गुणस्तरीय शिक्षा हुन्छ भन्ने बुझ्नु भएको छ, उहाँहरू पनि आएर यहाँ चाहिँ हाम्रा रिक्त रहेका सिटहरूमा चाहिँ आफ्ना बालबालिकालाई चाहिँ भर्ना गराउनु भएको छ। र हामी अहिले कक्षा 11 र 12 लाई पनि व्यवस्थापन का केही विषयहरू, त्यस्तै गरेर चाहिँ ह्युमेनिटिजका केही विषयहरू र एजुकेसनका केही विषयहरू, लका केही विषयहरू चाहिँ हामी पढाउनको लागि गोकर्णेश्वर नगरपालिकाबाट चाहिँ हामीले अनुमति ल्याएर अनि विद्यार्थीसँग को आवश्यकता इच्छा अनुसार चाहिँ ती कक्षाहरू सञ्चालन गरिरहेका छौँ। हामीसँग योग्य दक्ष अनुभवी शिक्षकहरू हुनुहुन्छ कक्षा 11 12 मा अध्यापन गराउने अनि स्कुल लेभलमा पढाउने शिक्षकहरू पनि हाम्रा चाहिँ अनुभवी दक्ष योग्य शिक्षकहरू हुनुहुन्छ। हामीले एकदेखि नर्सरीदेखि नै कक्षा 9 सम्म विज्ञान र गणित विषयलाई चाहिँ अङ्ग्रेजी माध्यममा चाहिँ अध्यापन गराएका छौँ र क्रमशः यसलाई चाहिँ हामी मुख्य विषयहरूलाई अङ्ग्रेजी माध्यममा चाहिँ अध्यापन गराउँछौँ। यसको मतलब नेपालीलाई कम प्रायोरिटी दिने होइन, हामीले नेपालीको नि थप विषयहरू राखेर अतिरिक्त कक्षाहरू सञ्चालन गरेर विद्यार्थीको चाहिँ सबै बृहत्तर हित गुणस्तरीय शिक्षाको लागि उनीहरूमा भएको क्षमतालाई चाहिँ अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको लागि विद्यालयबाट गर्नुपर्ने सम्पूर्ण किसिमका चाहिँ प्रविधिहरूको प्रयोग गरेर उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ हामी लागि परेका छौँ।
अब अहिले त्यस विषयमा हामी पछि नै चर्चा गरौँला होइन सर।
हजुर
विशेष गरी अहिले राज्यले विशेष विद्यालयको रूपमा झन्डै देशैभरि 31वटा विद्यालय सञ्चालन गरेका छन् र यहाँ चाहिँ भौतिक रूपमा अपाङ्गता भएका विद्यार्थीहरू पढ्न आउने गरेका देखिन्छ होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि देशैभरिबाट आउने विद्यार्थीहरू उनीहरूले के के पहल गर्नुपर्छ?
एकदमै यहाँले भन्नुभयो हाम्रो विद्यालयमा आवासीय सुविधा छैन, तर नेपाल सरकारले अपाङ्गताको प्रकृति हेरेर आवासीयदेखि उनीहरूलाई यातायात खर्चसम्म चाहिँ नेपाल सरकारले चाहिँ दिइरहेको अवस्था छ। जो विद्यार्थी विद्यालयबाट घरसम्म, घरबाट विद्यालयसम्म आवत जावत गर्न सक्दैन र डेरा गरेर बस्नुपर्छ र सामुदायिक विद्यालयमा पढ्छ भने त्यो विद्यार्थीलाई प्रति महिना गत सालसम्म 4000 दरले वर्षको 10 महिनाको 40,000 रुपियाँ नेपाल सरकारले चाहिँ आवासीय छात्रवृत्ति भनेर दिन्थ्यो भने यो सालबाट त्यो पैसालाई बढाएर प्रति विद्यार्थी प्रति महिना चाहिँ यदि डेरामा अथवा विद्यालयले तोकेको आवास गृहमा अथवा बालगृहमा पनि पैसा तिर्ने हिसाबले बसेको छ भने त्यो विद्यार्थीलाई चाहिँ महिनाको 5000 दरले वर्षको 50,000 रुपियाँ चाहिँ दिने गर्छ। हाम्रो यहाँ चाहिँ जग्गा पर्याप्त मात्रा नभएको कारणले गर्दाखेरि र विद्यालयको नाममा जग्गा नभएको कारणले हामीले आवास गृह चाहेर पनि बनाउन सकिरहेको अवस्था छैन। तर हामीले चाहिँ त्यसरी आवास डेरा लिएर बस्ने अथवा आवासीय सुविधा लिएका भाइ बहिनीहरूलाई चाहिँ स्थानीय तहको सिफारिसमा चाहिँ फलानु घरमा, फलानुको घरमा अथवा फलानु गृहमा यसरी चाहिँ आवासीय रूपमा बसेको छ भन्ने स्थानीय तहको सिफारिसमा चाहिँ हामीले ती बालबालिकाहरूलाई पनि महिनाको 5000 दरले वर्षको 50,000 रुपियाँ चाहिँ छात्रवृत्तिको रूपमा चाहिँ वितरण गर्दै आइरहेका छौँ। र अब जो विद्यार्थी चाहिँ विद्यालयबाट घरसम्म आवत जावत गर्न सक्छ त्यो विद्यार्थीलाई चाहिँ नेपाल सरकारले चाहिँ अपाङ्गता भएको व्यक्ति हो, तर उसलाई चाहिँ अर्काको सहयोगमा विद्यालयबाट घरसम्म आवत जावत गर्न सक्छ भने महिनाको 500 रुपियाँको दरले वर्षको 5000 रुपियाँ चाहिँ नेपाल सरकारले छात्रवृत्तिको रूपमा चाहिँ यातायात खर्चको रूपमा चाहिँ उपलब्ध गराएको छ। त्यस्तै गरेर अपाङ्गता भएको व्यक्ति नै हो, घरबाट विद्यालय आवत जावत पनि गर्न सक्छ। तर ऊ शारीरिक हिसाबले अथवा अपाङ्गता भएको हो, उसँग अपाङ्गता परिचय पत्र छ भने त्यसलाई चाहिँ महिनाको 300 रुपियाँ दरले वर्षको चाहिँ 3000 रुपियाँ चाहिँ नेपाल सरकारले प्रोत्साहन स्वरूप यातायात खर्च दिने पनि व्यवस्था गरेको छ। यस्तै गरेर हामीले चाहिँ अपाङ्गता भएका विद्यार्थीहरूलाई चाहिँ उनीहरूको उपयुक्त अनुकूलनता गर्ने हिसाबले हामीले पाठ्यक्रममा अनुकूलनता गर्ने कुराहरू पनि गरेका छौँ शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रसँग मिलेर। यस्तै गरेर हामीले कक्षा कोठाहरूलाई पनि उपयुक्त अनुकूलनता, शौचालयहरूदेखि गएर खेल मैदानहरूदेखि गएर अनि कक्षा कोठाहरूमा उहाँहरूलाई आवश्यक पर्ने फर्निचरको व्यवस्थापन गर्ने र शिक्षकहरूलाई पनि विभिन्न किसिमका समावेशी सम्बन्धी तालिमहरू सरकारी गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका र विद्यालय आफैले पनि तालिमहरू सञ्चालन गरेर चाहिँ हामी कसरी हुन्छ बालबालिकामा गुणस्तरीय शिक्षा ल्याउनको लागि चाहिँ हामी प्रतिबद्ध भएर लागेको अवस्था छ।
अब अहिले चाहिँ यहाँ दुई किसिमको विद्यार्थीहरू पढिराखेको छ होइन, एउटा चाहिँ अपाङ्ग विद्यार्थीहरू पढिराखेको छ, अर्को चाहिँ नर्मल विद्यार्थीहरू पनि पढिराखेको छ होइन।
हजुर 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 हजुर
अब त्यसो हुँदाखेरि कक्षाहरू सञ्चालन गर्दाखेरि अपाङ्गहरू र साधारण विद्यार्थीहरू हुँदाखेरि त्यसमा के के समस्याहरू छ र कसरी म्यानेज गर्नुभएको छ यो?
हजुर। वास्तवमा हामीले सबैले डाइभर्सिटीलाई, विविधतालाई सम्बोधन गर्न सक्नुपर्छ।
हजुर।
आज हामी 21औँ शताब्दीमा 21औँ शताब्दीको आवश्यकता अनुकूलको शिक्षा दिनको लागि हामीले विविधतालाई सम्बोधन गर्नुपर्छ र विविधतालाई स्वीकार्नुपर्छ। हाम्रा कक्षा कोठामा विविध भाषा, संस्कृति, धर्म मान्ने लगायत विभिन्न प्रकृतिको अवस्था भएका बालबालिकाहरू हुन्छ। त्यो मध्येमा एउटा कम्पोनेन्ट अपाङ्गता भएको बालबालिका पनि हो। ती बालबालिकाहरूलाई उपयुक्त अनुकूलनता गरेर हामीले चाहिँ कक्षा कोठामा जस्तै उहाँहरूको बसाइ व्यवस्थापनका विषयमा होला, उपयुक्त फर्निचरका व्यवस्थापनका कुराहरू होला, एडिसनल टाइम अतिरिक्त समय दिएर उहाँहरूलाई चाहिँ अध्ययन अध्यापन गराउने कुराहरू होला, अथवा चाहिँ अलिकति बालबालिकालाई अलिकति केही उपयुक्तता बनाइदिनाले उहाँहरूले सिक्न सक्नुहुन्छ भने त्यो उपयुक्त अनुकूलनता गर्ने काममा हामीले कुनै पनि कमी चाहिँ हामीले राखेको अवस्था छैन। उहाँहरू अपाङ्गता मैत्री फर्निचर छ, अपाङ्गता मैत्री शौचालय छ, अपाङ्गता मैत्री हाम्रा चाहिँ खेल मैदानहरू छन्। हाम्रा शिक्षकहरू अपाङ्गता मैत्री भौतिक संरचना भएर मात्रै हुँदैन, सबभन्दा पहिला त समावेशीकरणलाई स्वीकार गर्न सक्ने हामीसँग दिमाग हुनुपर्छ। त्यो दिमाग हामीले चाहिँ हाम्रा शिक्षकहरूलाई त्यो स्वीकार्न सक्ने वातावरण हामीले तालिम विभिन्न किसिमका प्रशिक्षणहरूबाट त्यो स्वीकार्न सक्ने वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ। र हामीले एउटा कुरा के पनि चिरिरहेको अवस्था छ भने अपाङ्गता भएकै कारणले उसले केही पनि गर्न सक्दैन होइन, केही कुरामा उसका केही लिमिटेसनहरू होलान्, अपाङ्गता होला, तर अरू कुरा सबै कुरामा उसले गर्न नसक्ने होइन, उसले धेरै कुराहरू गर्न सक्छ, केही केही कुराहरूमा चाहिँ उपयुक्त अनुकूलनता गर्नुपर्ने हुनसक्छ भनेर हामीले त्यही किसिमले चाहिँ मानसिकता चाहिँ शिक्षकहरूमा विकास गराएका छौँ। यसले गर्दाखेरि पनि हाम्रो विद्यालयको वातावरण, हाम्रो विद्यालय व्यवस्थापन समिति, हामीलाई गभर्निङ गर्ने हाम्रो गोकर्णेश्वर नगरपालिका लगायत हाम्रा सम्पूर्ण निकायहरू चाहिँ एउटा समावेशीकरणमा चाहिँ अगाडि बढेको अवस्था छ र त्यसमा हामी पनि एउटा कम्पोनेन्टको रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
अब यहीँनिर के अब एकातिर साधारण विद्यार्थीहरू पनि छ र अपाङ्ग विद्यार्थीहरू पनि छ।
हजुर हजुर एकदम हजुर
त्यसो हुँदाखेरि उहाँहरूको जो प्रतिस्पर्धा छ होइन, साधारण विद्यार्थीसँग अपाङ्ग विद्यार्थीको त प्रतिस्पर्धा हुन सक्दैन नि त होइन, हरेक हिसाबले हुँदैन, विद्यालय आउँदाखेरिको सामान्य वातावरणको कुरा पनि होइन, भने त्यो अवस्थालाई तपाईँहरूले म्यानेज गर्दाखेरि के उनीहरूको नतिजाको कुरा, उनीहरूलाई पढ्ने इच्छा रुचिको कुरा होइन, अपाङ्ग भएको विद्यार्थीलाई कहिलेकाहीँ दुखाइको अनेक समस्या भइराखेको हुन्छ, यो कुरा चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुभयो?
हजुर हजुर हो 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 एकदमै हो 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 हजुर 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 एकदम एक्ज्याक्टली। त्यो बालबालिकामा एउटा शारीरिक अवस्थाको कारणले, अरू भनौँ न स्वास्थ्यको कारणले, विविध कारणले बालबालिकाहरूमा समस्याहरू छन्। ती भएका बालबालिकाहरूलाई कसरी हामीले चाहिँ ती समस्याहरूलाई निराकरण गर्ने अथवा ती समस्याहरू मध्येमा कति म्यानेज गर्न सक्ने, फिजियोथेरापीको माध्यमबाट होला, कति बालबालिकाहरूलाई काउन्सिलिङ गर्नुपर्ने होला, सकारात्मक ऊ गर्नुपर्ने होला, परिवारहरूलाई पनि मोटिभेसन गर्नुपर्ने होला। बच्चा अपाङ्गता भएको परिवार हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो बच्चालाई व्यवस्थापन गर्नेदेखि तयारी गराउने, सिकाउने कुराहरूमा कक्षा कोठामा पनि विविध समस्याहरू छन्। अब हामीले त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि हामीले बालबालिकाहरूलाई उपयुक्त अनुकूलनता गर्ने, जस्तै पाठ्यक्रममा हामी सहजीकरण गरिरहेको छौँ, पाठ्यपुस्तकहरूमा चाहिँ हामीले उनीहरूको लागि चाहिँ सहजीकरण गरिरहेको अवस्था छ, हामीले काउन्सिलिङहरू गरिरहेका हुन्छौँ बेला बेलामा, उनीहरूको अनुकूल वातावरण र उनीहरूलाई आत्मस्वाभिमानमा चाहिँ चोट नपर्ने गरिकन हामीले भौतिक संरचनादेखि अरू पाठ्यक्रमहरू, कक्षा कार्यहरू पनि हामीले चाहिँ गराएका छौँ। वास्तव भन्ने नै एउटा कुरा सरले भनेको कुरा ठिकै पनि हो, जस्तै प्रतिस्पर्धाका कुराहरूमा अपाङ्गता भएको व्यक्ति र साङ्ग व्यक्तिलाई चाहिँ प्रतिस्पर्धा गराउँदा साङ्ग विद्यार्थीहरू चाहिँ अगाडि बढ्न सक्छन्, त्यसले गर्दा अपाङ्गता भएका व्यक्तिहरू डिमोरलाइज हुन सक्छन् कि भन्ने यहाँको जिज्ञासा हो भन्ने लाग्छ। त्यसमा के हुन्छ भने राम्रा कुरालाई ग्रहण गर्न सक्ने क्षमता, जस्तै ऊ अपाङ्गता भएका व्यक्तिहरूमा पनि जस्तै शारीरिक हिसाबले अपाङ्गता भए पनि त दिमागको हिसाबले त उहाँहरू स्ट्रङ हुनुहुन्छ, कतिमा उहाँहरू अगाडि बढ्नु भएको अवस्था पनि छ। त्यस्तो बेलामा चाहिँ एउटाले अर्कालाई हेरेर सकारात्मक परिवर्तन चाहिँ बालबालिकाहरूमा भएको छ र हाम्रो चाहिँ एउटा किसिमको चाहिँ इन्टिमेसी विद्यार्थी विद्यार्थीको बिचमा पनि आज 650 विद्यार्थीहरू हुँदाखेरि पनि कुनै पनि अपाङ्गता भएको बालबालिकाले मलाई आएर सर यो साङ्ग विद्यार्थीले मलाई दुर्व्यवहार गर्यो भनेर कसैले पनि भनेको अवस्था छैन, कम्प्लेन गरेको अवस्था छैन।
यहीँनिर छ नि सर, अब व्यवस्थापनकै कुरा के करिब हामीसँग 150 भन्दा बढी विद्यार्थीहरू अपाङ्ग विद्यार्थीहरू छ होइन।
हजुर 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 हजुर
र हामी अहिले बाहिर हेर्दाखेरि सपाङ्ग विद्यार्थीहरूले पनि विद्यालय डोर्याउँदै गरेको त्यस्तो दृश्य पनि हामीले देख्यौँ।
हो एक्ज्याक्टली हो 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 फ्रेन्डली हजुर
त्यो एकदम चाइल्ड फेयर होइन, त्यो चाहिँ देखियो। तर राज्यले अहिले एकातिर हाम्रो कर्मचारीको व्यवस्थापनको कुरा, शिक्षकको व्यवस्थापनको कुरा, यो नेर चाहिँ अपाङ्ग विद्यार्थीहरूलाई त एकजना हेल्पर त चाहियो नि त, व्हिलचेयर डोर्याउने मान्छे त चाहियो, जो अहिले हाम्रो विद्यार्थीहरूले गरिराखेको छ होइन।
हजुर हो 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 हो
भन्दा अहिले हामीसँग त्यो कर्मचारीहरूको म्यानेज कसरी गर्नुभएको छ, टोयलेटको कुरा होइन, बाथरुमको अनेक कुराहरू छन्, यो चाहिँ कसरी म्यानेज गरिराख्नु?
हो एकदमै। अब जस्तै अपाङ्गता, शारीरिक अपाङ्गता भएका चाहिँ 18 जना विद्यार्थी बराबर एकजना शिक्षक र हाम्रो चाहिँ 100 जनासम्म ऊ के अरे विद्यार्थी अपाङ्गता भएको विद्यार्थी भयो भने एकजना खरिदारी स्तरको कर्मचारी, 100 जनाभन्दा बढी भयो भने चाहिँ 2 जना खरिदारी स्तरको कर्मचारी हुने व्यवस्था भनेर हामीले विशेष शिक्षा सञ्चालन निर्देशिका 2060 मा चाहिँ व्यवस्था गरेका छ। तर त्यो व्यवस्था हुँदाहुँदै पनि हामीलाई चाहिँ पर्याप्त मात्रामा शिक्षक दरबन्दी, कर्मचारी दरबन्दी चाहिँ राज्यको तर्फबाट दिएको अवस्था चाहिँ छैन। त्यो हुँदाखेरि हामीले किन समावेशीकरण पनि गऱ्यौँ भने हिजो अपाङ्गता भएका बच्चाहरू मात्रै पढ्दाखेरि उहाँहरूमा मनोबल चाहिँ त्यति उच्च नहुने, भोलि किनभने यहाँबाट हामीले पढाएर शिक्षा दिएका बालबालिकाहरू त आखिरी कम्पिटिसनमा त समुदायमै जाने हो भने समुदायकै तिनीहरू पनि सदस्य हुन् र समुदायले सहज रूपमा स्वीकार नगर्ने, ती बालबालिकाहरूले पनि बिना हिचकिचावट चाहिँ आफ्ना कुराहरू राख्न नसक्ने अवस्था थियो भने आज हाम्रो समावेशीकरणले चाहिँ अहिले हजुरले भने जस्तो हाम्रा साङ्ग विद्यार्थीहरूले अपाङ्गता भएको विद्यार्थीलाई सहयोग गरिरहेको हुनुहुन्छ, उहाँहरू सँगसँगै हिँड्नुहुन्छ, सँगसँगै खाजा खानुहुन्छ, सँगसँगै खेल्नुहुन्छ।
जाने हो।
त्यसले कारणले गर्दाखेरि उहाँहरूलाई त्यो अपाङ्गता भएको बच्चालाई पनि म अपाङ्ग छु भन्ने कुरा अनुभूति हुँदैन, मलाई पनि हुँदैन र अनि ती साङ्ग विद्यार्थीहरूलाई पनि यो त अपाङ्ग र त यसलाई छुट्टै राख्नुपर्छ भन्ने कुरा पनि हुँदैन र उहाँहरूले एक आपसमा चाहिँ एउटाले अर्काको अस्तित्वलाई स्वीकार गर्नुभएको छ। सबभन्दा सुन्दर पक्ष भनेकै समावेशीकरणको त्यो हो र हामीले चाहेको समाज पनि त्यही हो। मलाई विभिन्न देशबाट पनि हाम्रो चाहिँ यो इन्क्लुसिभ एजुकेसन सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरू, प्रोफेसरहरू यहाँ आउनुहुन्छ। एकजना जापानको प्रोफेसरले भन्नुभएको थियो, हामी अपाङ्गता भएको व्यक्तिलाई रेस्पेक्ट गर्छौँ, सहयोग पनि रेस्पेक्ट गर्छौँ। जस्तै हामी जेब्रा क्रसिङमा चाहिँ छौँ भने कारलाई उहाँ बाटो क्रस गर्दै हुनुहुन्छ अथवा अन्यत्र पनि बाटो क्रस गर्दै हुनुहुन्छ भने हामी कारलाई रोक्छौँ, स्टप त गर्छौँ। तर हामीसँग अहिले पनि के छैन भन्नुला भने त्यो कारबाट झरेर गएर त्यो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अथवा दृष्टिहीन व्यक्तिलाई अनि हात समातेर बाटो क्रस गराइदिने तदारुकता चाहिँ छैन। तर तपाईँकोमा त त्यो देखियो, त्यो नै सबभन्दा राम्रो हो भनेर उहाँहरूले भन्नुभएको थियो। भनेपछि हाम्रोमा त अहिले हिजोको भन्दा अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोण पनि धेरै परिवर्तन आइरहेको अवस्था छ र एकले अर्कोलाई चाहिँ अस्तित्व स्वीकार गरेर अगाडि बढेको छ। यो चाहिँ एउटा भनौँ न उन्नत समाजको एउटा इन्डिकेटर पनि हो, सबैको अस्तित्वलाई स्वीकार गर्नु र समावेशीकरणलाई चाहिँ स्वीकार गर्नु।
अब यहाँनिर चाहिँ साधारण विद्यार्थीको हामी बढी भन्दा पनि यतै केन्द्रित बढी छ होइन।
हजुर हजुर
चाइल्ड फेयर क्लासहरू एउटा कुरा, दोस्रो कुरा बच्चाहरूलाई कक्षा कोठाभन्दा बाहिर अतिरिक्त क्रियाकलापको कुराहरू होइन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि बच्चाहरूको खेल्नेसँग सम्बन्धित कुराहरू अथवा विभिन्न कुराहरू चाहिँ यो अपाङ्ग भएका विद्यार्थीहरूले के के उनीहरूको इच्छा हुँदो रहेछ, हामी के गरोस् भन्ने त्यस्तो चाहना हुँदो रहेछ।
हजुर। यसो छ, अहिले त धेरै कुरामा अपाङ्गता भएका बच्चाहरू पनि अगाडि बढिरहेको अवस्था छ। बिहान तपाईँले देख्नुहुन्छ एसेम्ब्लीमा विद्यालयको प्रार्थना कार्यक्रममा पनि उनीहरू अगाडि, हामी अगाडि राखेर चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्छौँ। उहाँहरू बास्केटबल खेल्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ, साइक्लिङ गर्नुहुन्छ।
हजुर।
भनेपछि सुरुमा त मलाई पनि लाग्थ्यो है अपाङ्गता भएको व्यक्तिले चाहिँ खेल्न सक्दैन भन्ने लाग्थ्यो।
तर होइन रहेछ, उहाँहरू पनि विभिन्न किसिमका अपाङ्गता मैत्री मात्रै हामीले के गर्नु पर्यो, सकारात्मक सोच दिनु पर्यो र वातावरण चाहिँ सिर्जना गरिदियौँ भने उहाँहरूले धेरै कामहरू चाहिँ गर्न सक्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ जस्तै इन्डोर्स गेमहरू के अरे चेसहरू खेल्नुहुन्छ, लुडोहरू खेल्नुहुन्छ, क्यारम बोर्डहरू खेल्नुहुन्छ। त्यस्तै गरेर इन्डोर्स गेमहरूमा उहाँलाई कुनै रोकटोकै हुँदैन।
छैन।
अब आउटडोरमा पनि हामीले विभिन्न किसिमका चाहिँ गेमहरू गराइरहेका हुन्छौँ, जस्तै व्हिलचेयर रिले गराइरहेका हुन्छौँ। त्यस्तै गरेर व्हिलचेयरमा बस्ने भाइ बहिनीहरू डान्स गर्नुहुन्छ, राम्रो छ, नाच्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अरू किसिमको चाहिँ म्युजिकल चेयरहरूमा उहाँहरूले खेल्न सक्नुहुन्छ। अरू विभिन्न किसिमका चाहिँ हामी उपयुक्त अनुकूलन हुने गरिकन जस्तै दौडहरू राखिरहेका हुन्छौँ, क्रचेस लिएर, एउटा क्रचेस लिएर, दुइटै क्रचेस लिएर दौड कार्यक्रम हुन सक्ला। त्यस्तै गरेर डान्सका प्रोग्रामहरू होला, अरू उहाँहरू फुटबल पनि खेल्न सक्नुहुन्छ अनि बास्केटबल खेल्नुहुन्छ व्हिलचेयरमा बसेर पनि, स्विमिङ गर्नुहुन्छ भने उहाँहरूले धेरै कामहरू चाहिँ गर्न सक्नुहुन्छ। मात्रै हिजो चाहिँ हाम्रो के रहेछ मानसिकता भने अपाङ्गता भइसकेपछि उसले केही नै गर्न सक्दैन भन्ने चाहिँ त्यो गलत सोच रहेछ। अब बिस्तारै त्यो सोच चाहिँ परिवर्तन हुँदै आइरहेको अवस्था छ।
अब यहाँनिर चाहिँ गुणस्तरीय शिक्षा र सार्वजनिक विद्यालयको गुणस्तरीयतालाई बढाउने भन्ने विषय जो छ,
हजुर हजुर हजुर
हाम्रो यहाँ झन्डै 650 विद्यार्थी छ, अपाङ्ग भएको विद्यार्थीहरू पनि हामी त्यो ठुलो सङ्ख्यामा छ भनेपछि शिक्षक र कर्मचारीको पनि त्यति नै आवश्यकता यहाँ रहन्छ होइन।
हजुर हजुर हो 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 हो
त्यसो हुँदाखेरि तपाईँहरू आफै पनि फेरि यहाँ शिक्षकहरू पनि अपाङ्ग शिक्षकहरू पनि हुनुहुन्छ होइन, धेरैजना भन्दा यसो हुँदाखेरि राज्यले कस्तो कस्तो खालको शिक्षकहरू यहाँ राखेको छ, कर्मचारीहरू यहाँ राखेको छ र त्यो कुरामा कतिको म्यानेज गरेको देख्छ?
हुनुहुन्छ, हो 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 हो। जस्तै राज्यको तर्फबाट जुन हिसाबले चाहिँ यी विशेष विद्यालयहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ जनशक्तिहरूको व्यवस्थापन गर्नुपर्ने, जनशक्तिहरूलाई चाहिँ यो पेसाप्रति चाहिँ आकर्षण गर्नुपर्ने त्यो किसिमको तदारुकता चाहिँ देखिँदैन।
हजुर,
वास्तवमा 2052 सालमा चाहिँ 172जना यस्ता विशेष विद्यालय, 33वटा विशेष विद्यालय छन्। 33वटा विशेष विद्यालयमा चाहिँ 172जना शिक्षक र 108जना कर्मचारीको चाहिँ तत्कालीन समयमा जति कार्यरत थिए तिनीहरूलाई चाहिँ दरबन्दी भनेर विशेष परिषद अन्तर्गत दरबन्दीमा राखिदियो।
क्रिएट गरेर।
त्यो दरबन्दीमा राखिसकेपछि लामो समयसम्म ती शिक्षक कर्मचारीहरू अवकाश हुनु भएन, जो 60 वर्ष पुग्नुभयो। पछि 69 4/2 चाहिँ मन्त्री परिषद निर्णयले उहाँहरूलाई चाहिँ एकमुष्ट उपदान र सञ्चित बिरामी बिदाको पैसा दिने भनेर निर्णय गर्यो। 69 पछाडि चाहिँ जो ग्रेड सञ्चय कोष खाएका स्थायी शिक्षकहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अवकाशमा जानुभयो। त्यो गइसकेपछि त्यो ठाउँमा चाहिँ रिक्त रहेको ठाउँमा चाहिँ हामीले चाहिँ करारमा खुला विज्ञापनबाट हामीले करारमा शिक्षकहरू नियुक्त गऱ्यौँ। अब 69बाट आज 82 सालसम्म आइपुग्दाखेरि झन्डै 13-14 वर्ष चाहिँ साथीहरू करारमा चाहिँ कार्यरत हुनुहुन्छ भने अब यो हाम्रो के अरे श्रम ऐनले पनि लामो समयसम्म चाहिँ करारमा चाहिँ राख्न मिल्दैन भनेको छ। यस्ता अपाङ्गता भएका बालबालिकाहरू जो अति संवेदनशील छन्, त्यस्ता अपाङ्गता भएका बालबालिकालाई पढाउने शिक्षकहरूको लागि चाहिँ थप प्रोत्साहन दिएर, थप सुविधा दिएर यो पेसाप्रति चाहिँ आकर्षण गर्नुपर्ने। जस्तै हाम्रो यो त शारीरिक अपाङ्गता भयो, बहिरा बालबालिकालाई पढाउनको लागि साइन ल्याङ्ग्वेज जाने हुनुपर्छ, दृष्टिविहीन बालबालिकालाई पढाउनको लागि ब्रेल लिपिको बारेमा जानकारी हुन्छ, सुस्त मनस्थिति भएका बालबालिकालाई पढाउन त्यही किसिमको चाहिँ तालिमको आवश्यकता पर्छ भने त्यस्तो जनशक्ति हाम्रा विद्यालयहरूमा छन्। जबरजस्त रूपमा चाहिँ हामीले ती जनशक्तिहरूलाई चाहिँ प्रयोग गरिरहेको अवस्थामा ती जनशक्ति उच्च मनोबल बनाउनको लागि कर्मचारी बिना यी विशेष विद्यालयहरू सञ्चालन हुन सक्दैन, किनभने गाडीमा त्यो व्हिलचेयर चढाउनु पर्यो, व्हिलचेयरमा बस्ने बच्चालाई झारेर व्हिलचेयरमा चढाउनु पर्यो, गाडीमा चढाउनु पर्यो, त्यसलाई झार्नु पर्यो भनेपछि अब तिनीहरूको दिशा पिसाब व्यवस्थापनदेखि तिनीहरूलाई खाना खाजाको व्यवस्था गर्ने कुरा कम चुनौतीपूर्ण छैन नि। भने यस्तो उसमा काम गर्ने विद्यालयहरूमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई त अरू साधारण विद्यालयमा साधारण कार्यालयमा काम गर्ने भन्दा त थप प्रोत्साहन दिनुपर्ने ठाउँमा राज्यले न्यूनतम जुन सुविधा दिनुपर्ने हो त्यो सुविधा पनि नदिएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै दुखित पनि छौँ। जो हामी स्थायी शिक्षकको रूपमा चाहिँ कार्यरत छौँ, हामी ग्रेड पाउँछौँ, सञ्चय कोष पाउँछौँ, तर हाम्रो वृत्ति विकास भइरहेको अवस्था छैन।
अहिले कतिजना शिक्षक स्थायी र अरू राहत अथवा त्यस्तो करारमा हुनुहुन्छ
करिब 172 मध्येमा हामी 50-55 जना देशैभरिमा 50देखि 55 जना चाहिँ हामी स्थायी शिक्षकहरू छौँ।
र यहाँ हुँदाखेरि चाहिँ?
यहाँ हुँदाखेरि चाहिँ हामी 5 जना मात्रै स्थायी शिक्षकहरू छौँ, बाँकी रहेका अरू सबै र कर्मचारीमा चाहिँ 3 जना कर्मचारी चाहिँ हाम्रो स्थायी कर्मचारी, 4 जना कर्मचारी छन्, त्यो बाहेक अरू सबै अस्थायी र करारमा हुनुहुन्छ। भनेपछि अब हामी त एउटा हिसाबले भनौँ न यो विद्यालयमा नै हामीले पाउनुपर्ने न्यूनतम ग्रेड सञ्चयकोष पाएछौँ र राज्यले चाहिँ सर्वसम्मानित सर्वोच्च अदालतले सम्पूर्ण रिटायरमेन्ट बेनिफिट दिनु भनेर साथीहरूलाई भनिरहेको अवस्था छ। ए हामी जस्तै प्रकारले चाहिँ स्थायी रूपमा चाहिँ कार्यरत शिक्षकहरूलाई, तर करार अस्थायीमा कार्यरत शिक्षकहरूलाई पेसागत ग्यारेन्टी गर्नलाई जुन 73 सालमा हामीले चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूलाई राहत अस्थायी करारमा चाहिँ कार्यरत शिक्षकहरूलाई एकपटकलाई भनेर 75% चाहिँ आन्तरिक चाहिँ प्रतिस्पर्धा गराएर चाहिँ स्थायी गरायौँ। तर त्यो सुविधाबाट विशेष विद्यालयका शिक्षक कर्मचारीहरू चाहिँ वञ्चित भए, शिक्षकहरू वञ्चित भए। त्यो कारणले गर्दाखेरि त्यो सुविधा चाहिँ विशेष विद्यालयहरूमा पनि दिनु पर्यो र यी विद्यालयमा कार्यरत शिक्षकहरूलाई राहत अस्थायी करार अरू साधारण विद्यालयका राहत अस्थायी करारसँग लगेर जोड दिनु भएन। त्यस्तो जोड्दाखेरि ती अरू साधारण विद्यालयमा पढाउने राहत अस्थायी करार शिक्षकहरूभन्दा यी विशेष विद्यालयमा पढाउने राहत अस्थायी र करार शिक्षकहरू चाहिँ उहाँहरूले तालिम प्राप्त गर्नुभएको छ, अपाङ्गता मैत्री तालिमहरू प्राप्त गर्नुभएको छ, उहाँहरूले चाहिँ ल्याङ्ग्वेज भनौँ न बहिराहरूको ल्याङ्ग्वेजहरू डेभलप गर्नुभएको छ, दृष्टिविहीनको लागि ब्रेल सम्बन्धी जानकार हुनुहुन्छ। यदि उहाँहरू सेवाबाट वञ्चित हुनुभयो भने नयाँ आउने फ्रेस शिक्षकहरूले यी कक्षा कोठामा आएर चाहिँ तुरुन्तै तुरुन्तै हामीले भनेको जस्तो गुणस्तरीय शिक्षा दिन सक्नु हुँदैन। त्यो कारणले गर्दाखेरि ती शिक्षकहरूलाई पनि एउटा पद्धतिमा ल्याउनको लागि शिक्षक सेवा आयोगले चाहिँ 100% नै आन्तरिक प्रतिस्पर्धामा चाहिँ ल्याउने र जसले 40 ल्याउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक लगायतका सुविधाहरू दिनु पर्यो भने जसले 40 ल्याउन न्यूनतम अङ्क ल्याउन सक्नुहुन्छ आयोगले निर्धारण गरे बमोजिमको उहाँहरूलाई चाहिँ करारको नियुक्ति भएको मितिबाट नै सेवा अवधि चाहिँ गणना गरेर उहाँहरूलाई चाहिँ थप प्रोत्साहित गर्न सक्यो भने मात्रै अन्य क्षेत्रका मान्छेहरू, अन्य विद्यालयमा कार्यरत शिक्षकहरू पनि यो विद्यालयहरूप्रति चाहिँ आकर्षण हुन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामी ऐन बनाउने क्रममा नै छौँ। ऐन चाहिँ विषय समितिमा छलफलमा पनि रहिरहेको अवस्थामा म मान्यज्यूहरूलाई पनि म र राज्यलाई पनि सम्मानित सर्वोच्च अदालतले भनेका कुराहरू ती ऐनहरूमा चाहिँ सम्बोधन हुनुपर्ने आवश्यकता देख्छु भने विशेष विद्यालयमा कार्यरत शिक्षकहरूको अस्थायी करार शिक्षकहरू कर्मचारीहरूको विषयमा पनि राज्यले चाहिँ एउटा सर्टेन मैत्री र अपाङ्गता भएका बालबालिकाको क्वालिटी एजुकेसनको लागि चाहिँ दक्ष जनशक्ति भित्रिने वातावरणको चाहिँ सिर्जना गरिदियोस् भन्न पनि चाहन्छु।
यहीँनिर शिक्षककै सन्दर्भमा के छ, तपाईँकै भनाइअनुसार 31वटा विशेष विद्यालयहरू, 33वटा विशेष विद्यालयहरू र 380वटा स्रोत कक्षाहरू सञ्चालन छ होइन?
हजुर, 33वटा। हजुर, छन् हो।
र देशैभरि कतिजना शिक्षकहरू
हजुर, 56,000 बालबालिकाहरू अध्ययनरत छन्,
56,000 बालबालिकाहरू अध्ययनरत छन्।
हजुर।
अनि शिक्षकहरू, स्थायी शिक्षकहरू
स्रोत कक्षा, विशेष विद्यालय, स्थायी शिक्षक त हामी 33वटा विद्यालयमा गएर करिब 55 जना मात्र स्थायी शिक्षक।
55जना भनेपछि यो विशेष कक्षा सञ्चालन गर्ने शिक्षकहरूलाई त विशेष किसिमको तालिम पनि चाहियो होइन?
हजुर, चाहियो एकदमै एकदम, हो दिनु पर्यो, हो
उनीहरूलाई त्यो किसिमको ट्रेनिङ पनि दिनु पर्यो राज्यले। यसले साधारण विद्यार्थी पढ्ने ठाउँको विद्यार्थी विद्यालयका शिक्षकहरूभन्दा त यसलाई त फरक किसिमको तालिम चाहियो नि त होइन?
हो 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 हो।
त्यो तालिम दिने सन्दर्भमा राज्यले के के गर्यो भने हुन्थ्यो अथवा कतिजना शिक्षकलाई कसरी गर्यो भने यो कुरा राम्रो हुन्थ्यो भन्ने लाग्छ सरलाई?
हजुर, जस्तै यो अपाङ्गतामा पनि 10 किसिमको अपाङ्गता अहिले हामीले भन्यौँ। अपाङ्गता चाहिँ होला दुर्घटनाबाट हुने अपाङ्गता अलिक कम भएको होला, तर अरू अपाङ्गता अटिजम लगायतका चाहिँ विभिन्न किसिमका डाउन सिन्ड्रोमहरू, सिपीका बच्चाहरू चाहिँ बढिरहेको अवस्था चाहिँ छ, अपाङ्गता बढिरहेको अवस्था छ। अब ती बालबालिकाहरूको अपाङ्गताको प्रकृति हेरी उनीहरूलाई दिने गर्ने व्यवहारहरू, शिक्षकले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दाखेरि गर्ने व्यवहारहरू अथवा क्रियाकलापहरू फरक फरक हुन्छन्। त्यो कारणले गर्दाखेरि ती बालबालिकाहरूको सङ्ख्याको आधारमा शिक्षकहरू नियुक्त गरेर तिनीहरूको वास्तविक आवश्यकता के हो, जस्तै बहिरा बालबालिका पढाउने शिक्षकहरूलाई साइन ल्याङ्ग्वेजको ट्रेनिङ दिनु पर्यो, दृष्टिविहीन बालबालिकालाई पढाउने शिक्षकहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे साइन के अरे
ब्रेल लिपिको।
ब्रेल लिपिको चाहिँ तालिम दिनु पर्यो। त्यस्तै गरेर चाहिँ सुस्त मनस्थिति भएका बालबालिका पढाउने शिक्षकहरूलाई त्यही किसिमको व्यावसायिक तालिमलाई समेत जोड्न सक्ने चाहिँ तालिमहरू दिनु पर्यो। शारीरिक अपाङ्गता भएका बालबालिकालाई पनि हामीले त एउटा कुरा के छ भने विद्यार्थी कलेक्सन गर्नु मात्रै होइन, कलेक्सन गरिसकेपछि उनीहरूलाई चाहिँ टिकाइराख्नु पऱ्यो विद्यालयमा। त्यो टिकाउनु मात्रै होइन, उहाँहरूलाई चाहिँ शिक्षा दिइसकेपछि भोलि बजारमा चाहिँ रोजगार प्राप्त गर्न सक्ने अथवा आफै स्वरोजगार हुन सक्ने किसिमको चाहिँ शिक्षा दिन आवश्यक छ। त्यो कारणले गर्दाखेरि त्यसको लागि पनि उहाँहरूको चाहिँ अपाङ्गता अनुकूल हुने गरिकन यो राज्यले यो अपाङ्गतालाई चाहिँ बर्डनको रूपमा लिनको सट्टा अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग गरेर राज्य विकासमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले त्यही अनुकूलको चाहिँ व्यावसायिक तालिमहरू दिनुपर्ने हुन्छ। जस्तै बहिरा भएका व्यक्तिहरूलाई चाहिँ हामी कृषि सम्बन्धी तालिमहरू दिन सक्छौँ, होइन? त्यस्तै पशुपालन सम्बन्धी, माछा पालन, कुखुरा पालन, मौरी पालन, त्यस्तै फुल खेतीहरू होला, अनि विभिन्न प्रकारका चाहिँ तालिमहरू दिन सक्छौँ भने अब जस्तै सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई माला बनाउने होला, रुद्राक्षका मालाहरू बनाउने होला, त्यस्तै बालाहरू बनाउने होला, अरू हस्तकलाका सामग्रीहरू बनाउने चाहिँ तालिमहरू दिन सक्छौँ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले उहाँले शारीरिक पो श्रम गर्न सक्नुहुन्छ, अरू बसेर गर्ने काम चाहिँ कम्प्युटरका सफ्टवेयर डेभलपमेन्ट सम्बन्धी, हार्डवेयरका तालिमहरू लगायतका अरू इलेक्ट्रिसियनका तालिमहरू, त्यस्तै गरेर चाहिँ मोबाइल ल्यापटपहरू बनाउनेदेखि सैलुनहरू चलाउने, अनि यस्तै गरेर ब्युटी पार्लर सम्बन्धी विभिन्न प्रकारका हस्तकलाका सामग्रीहरू बनाउने विभिन्न किसिमका चाहिँ हामी तालिमहरू चाहिँ दिन सक्छौँ।
मानसिक सक्नु।
त्यो गर्न सक्यो भने भोलि विद्यार्थीले चाहिँ शिक्षा प्राप्त गरिसकेपछि पनि आफू आत्मनिर्भर भएर चाहिँ बाँच्न सक्छन्। त्यस्ता किसिमको तालिम दिनको लागि शिक्षकलाई सक्षम बनाउनु पर्यो। गुरु ठिक भयो भने बल्ल चेलाहरू ठिक हुने हो। त्यो कारणले गर्दाखेरि त्यस्ता बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि उनीहरूलाई आफूलाई नै यो समाजमा चाहिँ ल है आत्मस्वाभिमानका साथ, सम्मानका साथ बाँच्न पाउने, आय आर्जन गर्न सक्ने बनाउनको लागि त शिक्षा नै सबैभन्दा अपरिहार्य हो। यसलाई शिक्षामा चाहिँ पाठ्यक्रमदेखि गएर अरू कुराहरूमा चाहिँ हामीले उपयुक्त अनुकूलनता गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले खासमा यो अपाङ्गता भएको बच्चाहरूको लागि जो पाठ्यक्रम हामीसँग एउटै पाठ्यक्रम छ नि त होइन, अहिले सरले विविध किसिमका यो उनीहरूलाई व्यावसायिकतामा जोडिने कुरा चाहिँ
हजुर, हो हो हो, हजुर हजुर हजुर
1 देखि 12 सम्म यहाँ पढ्दै गर्दाखेरि होइन, 12 पछि त ऊ मार्केटमा जान्छ नि त, यहाँबाट त गयो नि त होइन, अन्त गएर उसको रुचि चाहिँ के के हुँदो रहेछ, त्यो बच्चाले म के गर्न पाएँ भने अथवा कुन सेक्टरमा म गयो भने मैले यो गर्न सकौँला भन्ने किसिमको उनीहरूको रुचि चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, जान्छन्, हो हो हो। यस्तो रहेछ। अब हुन त रुचि त यो व्यक्तिपिच्छे फरक फरक हुने हो। अब अपाङ्गताको कारणले गर्दा कति बच्चाहरूको चाहिँ त्यो रुचि अनुसारको आफूले काम गर्न नपाएको, त्यो अनुकूलको शिक्षा नपाएको अवस्था पनि छ। र पनि के छ भन्नुलाई भने धेरै जस्तो बालबालिकाहरू चाहिँ सरकारी जागिर खाने, सरकारी सेवामा प्रवेश गर्ने अथवा चाहिँ कम्प्युटरको सफ्टवेयरहरू, हार्डवेयर सम्बन्धी, ट्राभल एन्ड टुर सम्बन्धी, त्यस्तै गरेर गार्मेन्टहरूको हाम्रो यहीँ पढेका विद्यार्थीहरूले कतिले चाहिँ गार्मेन्ट उद्योगहरू सञ्चालन गरेका छन्, कतिले ब्युटी पार्लर चलाएका छन्, कतिले चाहिँ हस्तकलाका सामग्रीहरू निर्माण गरेका छन्, कोही वैदेशिक रोजगारमा पनि गएका छन्, कसैले रियल इस्टेटहरू पनि गरेका छन्, कोही खेलाडीहरू बनेर देश विदेशमा चाहिँ नाम कमाएका विद्यार्थीहरू पनि छन्।
हो।
त्यो कारणले गर्दाखेरि बालबालिकाहरूको धेरै ठाउँमा चाहिँ रुचिहरू छ र उनीहरूको रुचि अनुकूलको चाहिँ हामीले वातावरण, सङ्गीतमा उनीहरूको रुचि छ भने त्यो अनुसारको चाहिँ शिक्षा दिनको लागि चाहिँ हामीलाई भौतिक पूर्वाधारदेखि गएर जनशक्तिको पनि राज्यले चाहिँ त्यो किसिमले सोधिदिनुपर्छ। त्यसको साथसाथै ती बालबालिकाहरूको आवश्यकता फरक फरक किसिमका छन्। कतिलाई स्पिच थेरापी गराउनु पर्ला, कसैलाई फिजियोथेरापी गराउनु पर्ला, कसैलाई अकुपेसनल थेरापीहरू गराउनु पर्ला, उनीहरूको स्वास्थ्य फिट राख्नको लागि कसैलाई योगाहरू गराउनु पर्ला, कसैले मेडिटेसनहरू गराउनु पर्ला, कसैलाई सङ्गीतको माध्यमबाट पनि मोटिभेसन गर्न सकिला भने विभिन्न प्रकारका चाहिँ उनीहरूका इन्ट्रेस्ट अनुसारका शिक्षा दिनको लागि हामीले पाठ्यक्रमलाई पनि त्यो अनुकूलतामा चाहिँ हामीले लैजान आवश्यक छ। र अनि त्यो पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य प्राप्ति गर्नको लागि त्यो किसिमको जनशक्तिको पनि आवश्यकता पर्छ।
यो अपाङ्गतै भएको विद्यार्थीहरू जस्तो परीक्षा त हाम्रो विभिन्न केन्द्रहरूमा दिन जानुपर्छ होइन, जस्तो एसईईमा कक्षा 12 को कुरा, यो विद्यार्थीहरू त्यहाँ परीक्षा दिने सन्दर्भमा उनीहरूलाई के के किसिमको समस्याहरू आइराखेको देखिन्छ?
हजुर, हो हो, हजुर, हो। एकदमै अपाङ्गता भएका बालबालिकालाई हाम्रो शिक्षा नियमावलीले के भनेको छ भन्नुला भने यदि उसको आवश्यकता अनुसार आफैले लेख्छ अथवा सहयोगी राइटरबाट लेख्छ भने केन्द्राध्यक्ष तजबिजले आधी घन्टादेखि 1.5 घन्टासम्म थप समय दिने भनेको छ। तर के हुन्छ भने अरूको परीक्षा सिद्धिसकेको हुन्छ, अनि त्यो अपाङ्गता भएका एक दुईजना बच्चाहरू मात्रै अरू थप समय चाहिँ दिनुपर्ने हुँदाखेरि त्यो केन्द्राध्यक्षलाई पनि अलिकति गाह्रो हुने, त्यस्तै गरेर त्यहाँ बस्ने इन्भिजिलेटरलाई नि गाह्रो हुने, अनि ल ल छिटो गर छिटो गर भइहाल्छ नि, यो अपाङ्गता भएको व्यक्तिले पढेर के गर्छ र भन्ने टाइपको अहिले पनि मानसिकता चाहिँ त्यो छ।
सिद्धिसके हुन्छ, गाह्रो हुने, गाह्रो हुने, छ।
त्यसलाई हामीले हटाउन जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न सक्छन्। र अनि परीक्षा केन्द्रहरूमा चाहिँ शौचालयहरू अपाङ्गता मैत्री नहुने, अनि त्यसपछि गएर त्यहाँका कक्षा कोठाहरू अपाङ्गता मैत्री नहुने, फर्निचरहरू अपाङ्गता मैत्री नहुने, अनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ बाहिर राखेर अनि एउटा छुट्टै राखेर गरिदिँदाखेरि चाहिँ आफ्नो त्यो इन्फेरियर कम्प्लेक्स, आफूलाई चाहिँ कमजोर भएको अनुभूति हुने अवस्था पनि रहन्छ। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण सामुदायिक विद्यालय, संस्थागत विद्यालयका सञ्चालक प्रधान अध्यापकज्यूहरूलाई म के भन्छु भने अपाङ्गता केही कारणले अपाङ्गता भयो होला, अपाङ्गता हुने कसैको पनि इच्छा हुँदैन र अपाङ्गता भनेको हामीले चाहेर हुने कुरा पनि होइन, नचाहँदा नचाहँदै हुने हो। त्यो कारणले उहाँहरूलाई उपयुक्त अनुकूलता गरिदिनुहोस्। अपाङ्गता विभिन्न कारणले हुनसक्छ, त्यसलाई स्वीकार गरिदिनुहोस् र उनीहरू ती बालबालिकाहरू अहिले पनि अहिले मैले भने 1 लाख बालबालिकाहरू विद्यालय क्षेत्र बाहिर छन्, त्यो मध्येमा करिब 16,000 अपाङ्गताकै कारणले चाहिँ विद्यालय क्षेत्र बाहिर छन्। हाम्रो संविधानले आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क भनिसकेको अवस्थामा ती अपाङ्गता भएका बालबालिकालाई चाहिँ विद्यालयमा भर्ना गर्ने सन्दर्भमा चाहिँ यहाँहरूले चाहिँ कुनै किसिमको कन्जुसाइ नगरिदिनु। यदि त्यो बच्चाले भोलि अधिकार खोज्यो भने त्यो बेलामा हामीले भर्ना लिएन भने हामी त्यसको सजायको भागीदारी हुनुपर्ने अवस्था छ, देशको कानुनले त्यो भन्छ। त्यो कारणले गर्दाखेरि सहज रूपमा उनीहरूलाई उपयुक्त अनुकूलता गरौँ, अब हुँदैन भने पनि उपयुक्त ठाउँको लागि चाहिँ सल्लाह दिउँ, तर अपाङ्गताकै कारणले चाहिँ सिक्न नसक्ने भन्ने चाहिँ हुँदैन। त्यो मात्रै हामीले वातावरण कस्तो सिर्जना गर्छौँ भन्ने कुरा मात्रै हो।
अब पछिल्लो चरणमा सामुदायिक विद्यालय र सार्वजनिक शिक्षाको सबैभन्दा बढी चासो पनि रहेको र ऐनकै कारण शिक्षा ऐन पनि अहिले समितिमा सायद आज भोलिमा यो सदनमा पनि जान्छ होला जस्तो देखिन्छ होइन।
हजुर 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 हजुर
र सामुदायिक विद्यालयको स्तर उन्नतिको कुरा अब होइन, अहिले कैयौँ विद्यालयहरू अत्यन्तै राम्रो पनि गरिराखेका छन्।
हजुर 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 हो
काठमाडौँमा त झन् महानगरपालिकामा तपाईँ हेर्नुहुन्छ भने त्यहाँको प्रधानाध्यापकहरूसँगै कुराकानी गर्दाखेरि पनि त्यहाँ चाहिँ रिजल्ट नै हेर्दाखेरि अघिल्लो वर्षको रिजल्ट 80% रहेछ क्या, 80% नतिजा रहेछ एसईको के अरे काठमाडौँ महानगरको सामुदायिक विद्यालय।
हजुर हो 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 हजुर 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 हजुर
र अहिले यो चर्चा चलिरहँदाखेरि होइन, सामुदायिक विद्यालयहरूले परिवर्तन गर्नुपर्ने अथवा उनीहरूले नयाँ शिक्षण सिकाइ अवलम्बन गर्नुपर्ने कुराहरू के के हुन सक्छ?
हजुर हजुर।
1 2 3 4 मा एकचोटि सरले भन्नु।
जस्तै सरले बडा सकारात्मक कुरा गर्नुभयो। वास्तवमा सार्वजनिक शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउनु हामी सबैको कर्तव्य हो र काठमाडौँ महानगरपालिकाको 80% भन्दा बढी चाहिँ नतिजा एसईकै परीक्षालाई हेर्ने हो भने भनेर भन्नुभयो। यो एकदमै आशा लाग्दो र एकदमै यो सबैलाई प्रेरित गर्ने किसिमको चाहिँ नतिजा पनि हो र यो नतिजालाई अझ थप उन्नत बनाउँदै हामीले 100% विद्यार्थी पास गर्ने हिसाबले चाहिँ हामी लाग्नुपर्छ र प्रधान अध्यापकज्यूहरू त्यही हिसाबले क्रियाशील रहनु भएको छ। हाम्रो गोकर्णेश्वर नगरपालिका यो खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालय नै काठमाडौँ महानगरपालिका नजिकैको चाहिँ एउटा नगरपालिकामा अवस्थित विद्यालय हो। हाम्रो गोकर्णेश्वर नगरपालिकामा पनि हामी 16वटा 17वटा चाहिँ सामुदायिक विद्यालयहरू छौँ र हाम्रो नतिजा पनि लगभग काठमाडौँ महानगरपालिकाको जस्तै छ। मेरो विद्यालयकै कुरा गर्ने हो भने गत साल 91.3% विद्यार्थी चाहिँ सबै चाहिँ एसईमा चाहिँ पास भएको, सुरुमा नै ए र बी, बी प्लसमा मात्रै नतिजा ल्याउन लेटर ग्रेडिङ प्राप्त गर्न चाहिँ सफल भएको हो र 46 जना मध्येमा 45 जना विद्यार्थीहरूले कक्षा 11 चाहिँ पढ्न पाउने अवसर चाहिँ सुनिश्चित गरेको अवस्था हो र हामी लागेका छौँ। र यो मात्रै होइन, काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका मोफसलका जिल्लाहरूमा पनि सहरी क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरू एकदमै आशा लाग्दा भौतिक हिसाबले चाहिँ भूकम्प पश्चात नयाँ संरचनाहरू निर्माण भएका विद्यार्थीहरूको आकर्षण बढिरहेको अवस्था चाहिँ हामी थुप्रै सामुदायिक विद्यालयहरूमा देखेका छौँ। अब एउटा समस्या के छ भने दूरदराजका सामुदायिक विद्यालयहरू जहाँ विषयगत शिक्षकहरू हुनुहुन्न, जहाँ विद्यार्थीहरू 1-1.5 घन्टा 2 घन्टादेखि चाहिँ हिँडेर आउनुपर्ने अवस्था छ, त्यहाँ विषयगत शिक्षकहरू हुनुहुन्न अनि पर्याप्त मात्रामा चाहिँ बजेटको व्यवस्था छैन। त्यो कारणले गर्दाखेरि ती ठाउँहरूमा केही सामुदायिक विद्यालयका नतिजाहरू कमजोर भए। तर हामीलाई दोष लाउने बेलामा के भन्ने हो त भने त्यस्ता कमजोर नतिजालाई ल्याएर जो राम्रो काम गरिरहनु भएको छ, उत्कृष्ट नतिजा ल्याउनु भएको छ, त्यस्ता विद्यालयहरूलाई पनि त्यही डालोमा हाल्ने काम चाहिँ भयो। यसले चाहिँ सार्वजनिक शिक्षालाई चाहिँ अलि चाहिँ मान्छेको दृष्टिकोणमा अथवा मान्छेले हेर्दाखेरि चाहिँ अलिकति कमजोर हो कि भन्ने हिसाबले चाहिँ बुझियो। र सामुदायिक विद्यालयको गुणस्तरीय सुधार गर्नको लागि र सबै सामुदायिक विद्यालयहरूलाई एउटै उसमा चाहिँ सञ्चालन गुणस्तरीयता प्रदान गर्ने विद्यालय सञ्चालन गर्नको लागि पहिलो कुरा त विद्यालयलाई म्यापिङ गर्नु आवश्यक छ। आवश्यकता हो कि होइन, त्यहाँ कति विद्यार्थीहरू पढ्छन्। यदि हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या न्यून छ कुनै विद्यालयमा, शिक्षकहरूको सङ्ख्या बढी छ, कुनै विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या बढी छ, शिक्षकको सङ्ख्या कम छ, विषयगत शिक्षक छैन भने पहिला हामीले चाहिँ ती विद्यालयहरूलाई आवश्यकता कति हो भनेर म्यापिङ गर्नु चाहिँ आवश्यक छ। त्यसपछि गएर दरबन्दी मिलान गर्नु आवश्यकता छ। र स्थानीय तह, कति स्थानीय तहले चाहिँ यी सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्नुभएको छ, गुणस्तर सुधार्नको लागि चाहिँ सहजीकरण गर्ने सहयोग गरिदिनु भएको छ। तर समग्र रूपमा हेर्ने हो भने स्थानीय तहले जुन हिसाबले सुपरभिजन मोनिटरिङहरू गर्नुपर्ने हो, शिक्षक तालिमको लागि चाहिँ सहजीकरण गरिदिनु पर्ने हो, आज स्रोत व्यक्तिहरू हुनुहुन्न। यस्तै गरेर शिक्षा अधिकृत विद्यालय निरीक्षकहरू शिक्षा अधिकृत भएर चाहिँ कार्यालयका कर्मचारीका रूपमा चाहिँ काम गरिरहनु भएको छ। विद्यालय सामुदायिक विद्यालयमा अहिले जुन नतिजा आयो ती प्रधानाध्यापक र शिक्षकहरूको र व्यवस्थापन समितिको प्रयासले मात्रै भएको हो। त्यो कारणले सरकारको तर्फबाट चाहिँ यसरी चाहिँ अनुगमन मोनिटरिङ हुने, विद्यालयको वास्तविक आवश्यकता के हो त्यसलाई चाहिँ पहिचान गरेर अनि ती आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ सहयोग गरिदिनु पर्यो। जस्तै अब विद्यालयको आवश्यकता एउटा हुन्छ अनि हामीले बजेट दिँदाखेरि अर्को तरिकाले, अनि जो पहुँचवाला छन् तिनीहरूलाई मात्रै बजेट दिने अथवा चाहिँ अरू राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा विद्यालयहरूप्रति गर्ने व्यवहारहरू फरक फरक हुने भयो भने चाहिँ गुणस्तर चाहिँ सुधार हुन सक्दैन। त्यो कारणले सबैले के कुरा हामी प्रधानाध्यापक शिक्षकहरूले कर्मचारीहरूले पनि के सोच्छौँ भने जनताले तिरेको करबाट हामीले तलब भत्ता खाएका छौँ, हाम्रो दायित्व चाहिँ यी बालबालिकालाई गुणस्तरीय शिक्षा दिनु हाम्रो दायित्व हो भन्ने र बुझ्नु जरुरी छ भने स्थानीय सरकार लगायत तिनै तहको सरकारले चाहिँ के बुझ्नुपर्छ भने शिक्षाबाट कोही पनि भाग्न पाइँदैन। किनभने यो शिक्षा र स्वास्थ्य भनेको व्यक्तिको चाहिँ मौलिक अधिकार पनि हो र आधारभूत आवश्यकता पनि हो। त्यो कारणले गर्दाखेरि सङ्घीय सरकारले प्रदेश सरकार अथवा स्थानीय सरकारलाई चाहिँ दायित्व दिएर सङ्घीय सरकार चाहिँ चुप लाएर बस्न पनि मिल्दैन र स्थानीय सरकारले पनि के त भने विद्यालयका आवश्यकतालाई पहिचान गरेर त्यो विद्यालयको गुणस्तरीयता विकास गर्नको लागि चाहिँ ऊ आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। कति स्थानीय तहले राम्रो पनि गर्नुभएको छ, कति स्थानीय तहले चाहिँ अनावश्यक रूपमा अहिले भर्खरै पनि आइरहेछ, शिक्षकहरूलाई चाहिँ आग्रह पूर्वाग्रहको आधारमा सरुवा भयो भन्ने कुराहरू पनि आइरहेछ। यस्ता कामहरू छोडिदिनुहोस्। विद्यालय सबैको लागि साझा एउटा चाहिँ सरस्वतीको मन्दिर हो अथवा साझा ठाउँ हो र यहाँ चाहिँ सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलाप हुन्छ। यहाँका प्रधानाध्यापकहरूको होला विचार आफ्ना आफ्ना होला, तर हामी कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा कोही पनि विद्यार्थी र कोही पनि अभिभावकलाई हामी त्यस्ता किसिमको विभेद गर्दैनौँ, कोही पनि शिक्षकलाई हामी विभेद गर्दैनौँ। हामीलाई आवश्यकता भनेको हाम्रा बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्ने हो। त्यही तरिकाले चाहिँ राज्यले पनि बुझ्नु जरुरी छ।
हामीसँग थुप्रै विषयहरू छन् होइन सर, अब हामीसँग समयको एउटा बाउन्ड्री पनि छ।
हजुर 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 हजुर
तपाईँहरूले अस्ति भर्खरै एउटा आन्दोलन गर्नुभयो देशैभरिको शिक्षकहरू काठमाडौँमा आएर, र त्यसमा अपाङ्गहरू शिक्षकहरू पनि हामी सडकमा देख्थ्यौँ होइन।
हजुर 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 हो हो हो
र समग्रमा अर्को कुरा अहिले शिक्षण पेसा कुनै पनि विद्यार्थीको आकर्षण पेसा पनि परेको छैन, रहँदैन होइन।
हजुर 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 हजुर
अहिले धेरै ठाउँमा तपाईँ हेर्नुहुन्छ भने शिक्षक पाउनै गाह्रो भइसकेको अवस्था छ।
हो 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 हजुर
यो बेलामा हामीसँग शिक्षण पेसालाई राज्यले कस्तो बनाइदियो भने यो आकर्षणको पेसा बन्थ्यो, अथवा कस्तो विद्यार्थीहरू आयो भने हाम्रो देशको शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनमा सहयोग पुग्ला जस्तो लाग्छ?
हजुर। वास्तवमा भन्ने हो भने यो शिक्षण पेसालाई आकर्षण पेसाको रूपमा बनाउनको लागि शिक्षकहरूको मानसिकता उच्च बनाउनु पर्ने हुन्छ र शिक्षकलाई एउटा सम्मानित पेसाको रूपमा चाहिँ शिक्षण पेसालाई सम्मानित पेसाको रूपमा चाहिँ विकास गर्नको लागि शिक्षकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, समाजको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हामी शिक्षकहरूले पनि आफ्नो अस्तित्व, आफ्नो चाहिँ दायित्व के हो भन्नेलाई चाहिँ बोध गरौँ। अब भनौँ न पोलिटिकल गतिविधिहरूमा भाग लिनुभन्दा पनि विद्यालय विकास विस्तारको लागि चाहिँ हामी लागौँ, समग्र बालबालिकाका भविष्य चाहिँ हाम्रो हातमा छन् भनेर हामी शिक्षकहरूले पनि त्यो बुझ्नु चाहिँ जरुरी छ। र अब अरू राजनीतिक पार्टीहरू लगायत स्थानीय तहहरूले पनि के बुझिदिनु पर्यो भने कसैको आस्थाको आधारमा कसैको विचार, हामी बौद्धिक व्यक्तित्व नै हो, त्यो कारणले गर्दाखेरि हाम्रा पनि विचार त हुन सक्लान्, तर त्यो विचारका आधारमा चाहिँ आग्रह पूर्वाग्रहको आधारमा चाहिँ व्यवहार नगरिकन शिक्षकहरूलाई शिक्षककै रूपमा रहन दिनुभयो भने र राज्यले गरेका जस्तै निजामती कर्मचारी र शिक्षकको बिचमा जस्तै ग्रेडका विषयमा, बढुवाका विषयमा, अरू विभिन्न प्रकारका सुविधाका विषयमा चाहिँ राज्यले जुन विभेद गरेको छ त्यो विभेद चाहिँ हटाउनु जरुरी छ। त्यो भयो भने मान्छेले चाहिँ शिक्षण पेसालाई अरू आकर्षक पेसाको रूपमा चाहिँ लिन सक्छन्। अरू हामीले देखेका छौँ विभिन्न किसिमका डेभलप कन्ट्रीहरूमा चाहिँ शिक्षण पेसालाई एकदमै नोबल प्रोफेसनको रूपमा लिइन्छ र एकदमै आकर्षक पेसाको रूपमा मैले देखेको छु। कोरियामा डाक्टर इन्जिनियर छोडेर पनि शिक्षण पेसामा आउनुहुँदो रहेछ। हामीले त्यति थुप्रै मान्छेहरू भेटेका छौँ। त्यहाँ पे पनि हाई हुन्छ र सम्मान पनि बढी हुन्छ। जापानमा पनि शिक्षकहरूलाई ठुलो सम्मान हुन्छ। अरू थुप्रै देशहरूमा चाहिँ त्यस्ता किसिमको चाहिँ सम्मान हुन्छ। हामीले त्यो सम्मानित हुनको लागि हामीले पनि व्यवहारमा परिवर्तन गर्न आवश्यक छ र राज्यले पनि त्यही दृष्टिले चाहिँ हेरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। यहाँ चाहिँ हरेक कुरामा चाहिँ विभेद गरिदिएको र शिक्षकहरू चाहिँ कसैको निगाहबाट चाहिँ पाउने भन्ने र कर्मचारीहरू चाहिँ हामी चाहिँ दिने हो भन्ने तरिकाले चाहिँ त्यो मानसिकता कर्मचारीहरूले पनि त्याग दिनुपर्छ र शिक्षकहरूले पनि हामी कमजोर छौँ भन्ने मानसिकता छ भने त्योलाई पनि त्याग्नु चाहिँ जरुरी छ।
अन्त्यमा सर, यो विशेष विद्यालय जहाँ अपाङ्गहरू पनि पढ्छन् र भौतिक सुविधाको हिसाबले, संरचनाको हिसाबले, पाठ्यक्रमको हिसाबले, शैक्षिक सुधारका विषयवस्तुहरू हामी समग्रमा हेर्दाखेरि चाहिँ अन्त्यमा तपाईँ के के भइदियो भने यो अझ राम्रो हुन्थ्यो अथवा यो कुराको अत्यन्तै आवश्यकता थियो यो भन्ने कुरा जो खड्किएको र के के किसिमका समस्याहरू छन् त्यो समस्याहरू निराकरण गर्न के के गर्नुपर्दो रहेछ छोटोमा सरले अन्त।
हजुर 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 हजुर। वास्तवमै भन्यो भने म विशेष विद्यालयको प्रधानाध्यापक, समावेशी विद्यालयको।
हजुर।
अब त्यो कारणले गर्दाखेरि मेरो चिन्ता अहिले पनि 16,000 बालबालिका विद्यालय क्षेत्र बाहिर छन् अपाङ्गताकै कारणले भन्ने मेरो सबैभन्दा बढी चासो र चिन्ताको विषय हो। र ती बालबालिकालाई कसरी विद्यालय पद्धतिमा चाहिँ ल्याउने त भनेर अब एज अ प्रधानाध्यापकको हिसाबले मैले चाहिँ चिन्तन सोच बनाइरहेको अवस्था हो। यसमा चाहिँ मलाई के लागेको छ भने यो खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय यो ऐतिहासिक विद्यालय र यो अहिले चाहिँ विशेष विद्यालयहरूमध्येमा सबैभन्दा ठुलो विद्यालय हो र यो विद्यालयले गर्नुपर्ने कामहरू थुप्रै छन्। अब अहिले हामीले के सोचिरहेको छौँ भने थुप्रै बालबालिकाहरू हाम्रा बालबालिकाहरू हस्पिटलमा छन्, अति अशक्त अपाङ्गता भएका बालबालिकाहरू घरमा सुतिरहेको अवस्था छ। कति बालबालिकाहरू त्यही अपाङ्गता कारणले विद्यालयका भौतिक संरचनाहरू चाहिँ अपाङ्गता मैत्री नभएका कारणले विद्यालय जानबाट वञ्चित भइरहेका छन्। अब हामीले चाहिँ एजुकेसन फर अल भनिरहँदाखेरि ती बालबालिकासम्म हामी हरेक शिक्षकहरूलाई घर पठाउन सक्ने सम्भावना म देख्दिनँ। अब के गर्नुपर्छ भने ती बालबालिकालाई प्रविधिको माध्यमबाट ती बालबालिकाहरूलाई विद्यालय पद्धतिमा चाहिँ जोड्नु पर्यो। त्यसको लागि चाहिँ म हाम्रो विद्यालयलाई चाहिँ स्मार्ट विद्यालयको रूपमा विकास गर्न, हरेक कक्षालाई चाहिँ हाम्रो टिचरहरूले पढाएको कुरा चाहिँ लाइभ भएर हाम्रो बालबालिकाहरूको चाहिँ डिभाइस, जो बच्चा घरमा सुतिरहेको छ, हस्पिटलको बेडमा सुतिरहेको छ भने त्यो बच्चालाई पनि हामीले विद्यालय पद्धतिमा जोडेर उसको शैक्षिक क्षति नहोस् भनेर चाहिँ जोड्न सकियो भने त्यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि हुन्छ भनेर म त्यो विषयमा चाहिँ अलिकति गम्भीर रूपमा चाहिँ सोचिरहेको अवस्था छ। र म सबै सामुदायिक विद्यालयहरूलाई अब बन्ने संरचनाहरू चाहिँ अपाङ्गता मैत्री बनाइदिउँ र सोच परिवर्तन गरेर सबै बालबालिकाले पढ्न पाउने अधिकार हो। अपाङ्गता भएका बालबालिकाहरू पनि यही समुदायका चाहिँ बच्चाहरू हुन् र भविष्यमा उनीहरूको पनि भविष्यलाई चाहिँ शिक्षाले नै परिवर्तन गर्न सक्छ भन्ने कुरा सोच राखेर अब बनाउने हाम्रा भौतिक संरचनादेखि सबै किसिमका चाहिँ हाम्रा भौतिक संरचनाहरू, खेल मैदानहरू, पार्कहरू, सरकारी कार्यालयहरूलाई चाहिँ अपाङ्ग मैत्री बनाएर एउटा चाहिँ समावेशी समाजको चाहिँ विकास गरौँ भन्न चाहिँ चाहन्छु।
यहाँको अत्यन्तै सकारात्मक विचारप्रति हार्दिक आभार छ। समय छुट्याउनु भयो, धेरै धेरै धन्यवाद।
सरलाई पनि मलाई आफ्ना विचारहरू राख्ने चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।